तयार छ, म त तयार छु, मलाई त्यो आपत्तिको कुरो होइन। जुन हिजोदेखि एउटा बहस आएको छ, म एकदम खुसी छु। र राज्यले तपाईँको चाहिँ नि शिक्षा, स्वास्थ्य, रोजगारी, गाडी, घर, घोडा, बिहा गर्ने खर्च, पढाइदिन्छ, औषधि दिन्छ, खाना दिन्छ भने त हामीले खोजेको त्यही हो नि, गणतन्त्र भनेको पनि त्यही होला नि त। हामीले त्यसैतिर जाने भने गरौँ। र मेरो त भनाइ त्यही हो सर, अरू कुरा मेरो केही छैन। र म अन्यायमा परेको छु, तपाईँहरूले बुझिदिनुहोस्। 18वटा मेडिकल कलेज काङ्ग्रेस निकटका साथीहरूका छन्, कोही सांसद छन्, कोही मेयर छन्, 18वटा मेडिकल कलेज। तर कम्युनिस्टको नाममा म पनि एउटा व्यवसायी हुँ, मैले पार्टीलाई सहयोग गरेको हो। म हिजो 56 सालदेखि, म अहिले होइन भन्दिनँ, 56 सालदेखि पार्टीमा लागेर जनयुद्धमा लागेर सहयोग गरेर आएको हुँ। मैले त्यो गर्नु अपराध थियो, गणतन्त्रको लागि एउटा चाहिँ देशलाई आजाद गर्नको लागि लड्नु म अपराधी थिएँ भनेदेखि अपराधी होस् दुर्गा प्रसाईं भन्नु पऱ्यो, होइन भने त्यो गणतन्त्रको मजा चाहिँ सबैजनाले लेख्ने, अनि अहिले आएर चाहिँ म त्यसको शिकार बन्ने। त्यतिखेर पनि म सैनिक हिरासत बसेँ 6 महिना, आर्मीका बुट खाएँ, यो गणतन्त्र ल्याउन। आज पनि म तपाईँको गणतन्त्र आइसकेपछि गणतन्त्रको बुट खाने, दुईतिरको मारमा परेको छु। मैले नराम्रो भन्न खोजेको होइन नि, मैले न्याय पाउनु पर्यो, सुदूरपूर्वको कुरो हो, मेची अञ्चलका 29 लाख जनताको कुरो हो। यो अहिले आएर चाहिँ नि काङ्ग्रेसले यो नारा बोकेर हिँड्ने, हिजो अस्ति चाहिँ काङ्ग्रेसकै मान्छे स्वास्थ्य मन्त्री थियो त, काङ्ग्रेसकै पालामा गोविन्द केसी बस्नुभएको थियो त अनसन सबैभन्दा लामो काङ्ग्रेसले नै देश चलाएको थियो त, त्यतिखेर उहाँको माग किन पुरा नगरिदिएको, गरिदिएको भए हुन्थ्यो नि त। अनि अहिले आएर चाहिँ यस्तो खालको व्यवहार गरिदिनु हुँदैन नि। कुरा त्यही हो मेरो। र मेरो सम्पूर्ण कुराहरू भनेको यो स्टेटमेन्टमा छ, मैले भनेको छु। र मेरो 15-16 महिना अगाडिको कुरालाई ल्याएर अतिरञ्जित बनाएर यसले यति कति क्लिप मात्रै काटेर यो बेइज्जत गर्ने र मेरो मान मर्दमाथि चाहिँ उ गर्ने काम छ भएको छ। मलाई यसमा चाहिँ धेरै दुःख लागेको छ। त्यही हो मेरो कुरा। यो मैले लेखेको होइन सर। फेरि
अलिकति तपाईँसँग 5-10 मिनट अलिक छुट्टै कुरा गरौँ न, हुन्छ?
हुन्छ,
ए क्यामेराले
यस्तो कुरा चाहिँ नगरौँ आज, कुरा नगरौँ, किनभने मैले प्रेस विज्ञप्ति दिएँ होइन, त्यो गरेँ होइन,
हजुर छुट्टै कुरा गर्न मिल्दैन?
छुट्टै कुरा चाहिँ नगरौँ न। अनि छुट्टै कुरामा के हुन्छ भने नि, अहिले यो एकछिन न वर्षको लागि भनेर लेखेको हुन्छ तल लास्ट। कुरो भन्दा पनि अहिले जुन बस आयो नि मेडिकल कलेज प्रायः सरकारी गरौँ न, राज्यले थाम्छ भने त लैजाओस् न, के मतलब भयो र? हाम्रो त लागेको पैसा दिइहाल्छ होला, के टाउको दुखाइको होइन, दिएन भने पनि लैजाओस् न।
एकछिन ल।